पूरे ना भए ये तीसरा हुआ तिनसे, अब सब साथ बुलाएगे आओ अपने धाम। बोलो श्री कृष्ण कन्हैया लाल की। हे सुन्दर बाई सखी, हे श्यामाजी, अब तिमी साथीहरूलाई बोलाएर तिमी परमधाम आउनुपर्छ। यो जगतमा तिमी जस्तै अरू ब्रह्मात्मा सबै आएका छन्। अब तिमीलाई मैले तिम्रो परिचय दिएँ, तिमीले अब यो ज्ञानले सबै ब्रह्म आत्मालाई जगाएर अनि परमधाम लिएर आउनुपर्छ भनेर पूर्ण रूपेण ज्ञान दिनुभयो। अनि फेरि यह भागवत कागज तुम्हारा, ये तुम्हें खुले कलामा, और कोई ना खोल सके ये जो खलक आमा। यो भागवत चाहिँ तिम्रो कागज हो है, तिम्रो चिठी हो भन्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। कहिलेकाहीँ हामी सुन्दर साथीहरू भन्ने गर्छौँ, भागवत सुन्ने जरुरी छैन। भागवत किन सुन्ने? साक्षात धामधनी प्रकट भएर भन्नुहुँदैछ, यो भागवत पनि तिम्रो चिठी हो। यो भागवतको मर्म पनि तारतम भएको व्यक्तिले नै खोल्न सक्छ। तारतम नभएको व्यक्तिले आजसम्म भागवतको रहस्य खोल्न सकेन। त्यसैले भनिन्छ कि यो जो संसारमा ब्रह्माण्डमा पहिलो जागृत हुने आत्मा को हो? जागृत हुने आत्मा को रहेछ संसारमा? सद्गुरु श्री देवचन्द्रजी महाराज। अनि सद्गुरु श्री देवचन्द्रजी महाराजको आत्मा तारतम सुनेर जागृत भएको होइन, श्रीमद् भागवत सुनेर जागृत भयो। त्यसैले जो जीव सृष्टि हुन्छन् ऊ कर्मकाण्डमा उल्झिएको हुन्छ, जो ईश्वरी सृष्टि हुन्छन् उनीहरूले ज्ञानमा मन्थन गरेको हुन्छ, अनि जो ब्रह्म सृष्टि हुन्छन् उनीहरूले त साक्षात त्यो दिव्य परमधामको प्रेम, परमधामको दरवाजा नै आफ्नो प्रेमले खोलिदिएका हुन्छन्। त्यसैले भागवतमा ज्ञान के छ भन्नु भन्दा पनि सुन्ने पात्र कस्तो छ भन्ने कुरोमा ज्यादा हामीले ध्यान दिनुपर्छ। पात्र जसको जस्तो छ त्यसै हिसाबले त्यहाँबाट ज्ञान पाइन्छ। भागवतमा कमी छैन। साक्षात धामधनीको लीला हाम्रो ब्रजरासको लीला छ, हामीले गरेको लीला ब्रह्मलीला भएको यो लीलामा त साक्षात परमधाम नै प्राप्त गर्नुभयो। यह अब तुम्हारा पूछना होई, सबै परिचय दिनुभयो। तिमी परमधामबाट आएकी हौ, 12,000 ब्रह्म आत्मा आएका छन्। दिव्य परमधामको ज्ञान दिएर तिमीले जगाउनु पर्छ। म कसरी जान्नु त, म कसरी चिन्नु तिनीहरूलाई भनेर जब प्रश्न गर्न लाग्नुहुन्छ कसले? देवचन्द्रजीले। तब श्रीकृष्णले भन्नुहुन्छ, तिमी भाटौँ ती आत्माहरूलाई म आफै पठाउने गर्छु। तिनीहरूको चाल चलन बोली वचन रङ ढङ्गले तिमीले चिन्ने छौ, तिमीले खोज्न जानु पर्दैन। ती ब्रह्म आत्माहरू तिमीलाई खोज्दै तिम्रो पासमा आउनेछन्। बोलो श्री कृष्ण कन्हैया लाल की। यस्तो सद्गुरु महाराज धामधनी श्यामाजी अवतार त्यो दिव्य परम धामको ज्ञान प्राप्त गर्दै अब धामधनीले भन्नुहुन्छ, केही सोध्नु छ भने सोध, किनभने यस्तो प्रत्यक्ष दर्शन अब म जीवनमा दोबारा दिँदिनँ। मैले 3 पल्ट दर्शन दिएँ तिमीलाई, एकपल्टमा त्यो मरुभूमिमा, दोस्रो पल्ट भोजनगरमा ध्यानमा बसेको बेला जब ब्रजमा ध्यान लाग्यो दोस्रो दर्शन भयो भने यो तेस्रो दर्शन हो देवचन्द्र। अब फेर के ऐसे तरह से दृष्टि न तब पूछा श्री देवचन्द्र जी, धनी अब कहाँ जानुहुन्छ भन्नुहोस् त भन्दा, तुम्हारे अंदर आकार में आए के बैठे हम। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। तिम्रो हृदयमा आएर बस्छु। ईमान ल्याओ तो ल्याइयो कछु अनुभव की बात, कहूँ अनुभव की बात, मोको मिले धाम धनी इन विध साक्षात, इन विध साक्षात। सद्गुरु महाराज भन्नुहुन्छ, मलाई त यसरी भेटिनु भयो राज्य, अब तपाईहरू कसरी भेट्न चाहनुहुन्छ? मैले त मेरो बितक बताएँ है, मैले त राज्यलाई पाउनको लागि यो साधना गर्नु पर्यो। प्यारे सुन्दर साथजी, 10 दिन बितक भयो हाम्रो यो पालिको पनि 10 दिन बित्यो, जाग्यो अंकुर अलिकति भित्रबाट।
धामधनीले जब भन्नुभयो म अब प्रत्यक्ष दर्शन दिन्न, तिम्रो हृदयमा आउँछु। हृदयमा आएर धामधनी बस्ने बित्तिकै के भयो? 25 पक्ष परम धामको दर्शन भयो। बोलो श्री कृष्ण कन्हैया लाल की, धाम के धनी की।
जय। जय।
त्यो हृदयमा आएर राज्य बस्ने बित्तिकै ये रसना श्यामाजी की पिलावत रस रद्द का, श्यामाजी महारानीको रसनाबाट त्यो दिव्य रस झर्ने हुनाले मैं देखा दिल विचार के चित्त सो अर्ज लगाए, इस मंडल में आत्मा कोई चलिया न जगाए। पहिलो आत्मा जागृति गरी धामधनी सद्गुरु महाराजले धामधनीको दर्शन गर्नुभयो, 25 पक्ष परम धामको दर्शन गर्नुभयो, जमुनाजीमा झिल्ना गर्न थाल्नुभयो, सात घाटको नजाराको आनन्द लिन थाल्नुभयो, हौज कोसरमा जानुहुन्छ, पाटघाटमा जानुहुन्छ, पुखराजमा जानुहुन्छ। एकैछिनमा फेरि कहाँ पुग्नुभयो? ब्रज र रासको अनुभव भयो उहाँलाई। ब्रज रासमा उहाँले के देख्नुभयो? किनभने उहाँको वजुद अब कस्तो भयो? 5 तत्त्वको रहेन, अब त्यो वजुद नै अरसको परम धामको बनियो। बोलो श्री कृष्ण कन्हैया। ये वजुद फेरि रासमा फेरि जागनीमा। त्यसैले भनियो यो संसारमा जागृत आत्माले मात्रै यो चार ब्रह्माण्डको आनन्द लिन सक्छ भनेर जाग, अब जा सुख जाग देखो सुख जागनी, जाग देखो सुख जागनी, अगाडि ये सुख सुहागिन जोग, तीन लीला चौथी घर की चारों को यामे भोग। बोलो श्री कृष्ण कन्हैया लाल की। अब त्यो रस पिउनु भयो, अब त्यो खजाना उत्र्यो।
जय।
अब यो ज्ञान कसलाई दिउँ? पात्र खोज्न थाल्नुभयो, किनभने पिलाउनु पर्यो नि त। अब आफूले पिएपछि त पिलाउनु परेन, पिएको व्यक्तिले मात्रै पिलाउन सक्छ, नपिएको व्यक्तिले पिलाउन सक्दैन। त्यसैले स्वामीजी भन्नुहुन्छ, देखो महामती मोमिनो जागते, हक्के इलमे तुम्हें दिया जगाए, अब तू पी शरबत मौत का, तीनों भी दिया पिलाए। बोलो श्री कृष्ण कन्हैया लाल की। यो रस पिलाउनको लागि उहाँले पात्र खोज्न थाल्नुभयो।
जय।
पात्र नभइकन यो ज्ञान दिन सकिँदैन। त्यसैले भनिन्छ या के पात्र होसी इन जोग, या लीला को लेसी भोग, केसरी दूध न रहे रज मात्र, उत्तम कनक बिना जेम पात्र। केसरीको दुध राख्न पनि सुनको भाँडो चाहिन्छ, पित्तलको भाँडोमा अडिँदैन। त यो ब्रह्म ज्ञान राख्नको लागि पात्र चाहिन्छ। पात्रको खोजीमा सद्गुरु महाराज हिँड्नुभयो। परमधामको त्यो दिव्य 25 पक्षको लीला त्यो मस्तीमा झुम्न लाग्नुभयो। सुन्दर साथजी, यो बित्ता मलाई त अचेल नै कता कता चिन्तन गरेर बस्ने मात्रै रहर हुन्छ। यो भन्न पनि धेरै भनिसक्यौँ, सुन्ने पनि धेरै सुनिसक्यौँ, तर जीवनमा यो जति सुन्यौँ नि आज यो गुरुजीको सद्गुरुको यो चाहिँ जीवनमा नउत्रिकन यो स्वाद लिनै पाइँदैन नि त। हामी चाहिँ कस्तो भएको छौँ भन्दा खिरमा डुबेको डाडु जस्तो भयौँ क्या। हामी डुबेको चाहिँ कहाँ छौँ? खिरमा, तर स्वाद खिरमा डुबेको डाडु। धनीको यो यत्रो खजाना पाएर पनि आत्मा जागृत हुन सकेन भने नि सुन्दर साथ, यो अवसर आउँदैन, अब आउँदैन। कति बित्यो जीवनको विचार गर्नुहोस् त। अब पनि तडप छैन, अब पनि विरह छैन, धनीसँग मिल्ने अब पनि त्यो तडपनभित्रबाट कहिले जाग्ने होला। सद्गुरुले धनीको दर्शन पाउनुभयो, यसमा अब खुसी हुने के कुरा छ? उहाँले पाउनुभयो, तर यो तडप हुन जरुरी छ, मैले कहिले पाउने? मेरो धनीको दर्शन मलाई कहिले हुन्छ? अलिकति साधनामा लागौँ, अलिकति।
आफूलाई नियममा नबाँधिकन हुन सक्दैन। बोलो श्री कृष्ण कन्हैया लाल की। आउनुहोस्। श्री भागवत शास्त्र के सब खुल गए नजर, विवेक सारी वस्तु का हो गए आत्मा फजर। आत्मा जागृत भयो। अनि सद्गुरु श्री देवचंद्रजी महाराज 40 वर्ष, 40 वर्ष, 40 वर्ष राज्यको खोजीमा तपाउनु भयो आफूलाई, सब थोक त्यागेर, कसैको चिन्ता छैन, कसैको दुश्मन छैन, राज्यसँग मिलन भयो। विश्वास गर्छु म आफू पनि प्रयासरत छु, हजुरहरूले पनि आजको यो प्रसङ्गबाट केही न केही आफ्नो जीवनमा एउटा नियम, एउटा सङ्कल्प लिनुहोला र राज्यको मिलनको मार्गमा अघि बढ्नुहुन्छ भन्ने आशाको साथमा म मेरो वाणीलाई विराम दिन्छु। आज समय पनि अलिक धेर भइसकेछ। अन्तिम चौपाई हामी दोहोऱ्याउँदै फेरि अर्जी गायन गर्दै फेरि आरतीमा हामी सम्मिलित हुन्छौँ। फेरि प्रसाद लिएर आजको भण्डाराकर्ता आज हाम्रो परमहंस महाराज श्री श्री पीताम्बर दास महाराजजीको पुण्यतिथि परेको, जो महान गुरु 108 मङ्गलदास महाराजजीको पनि गुरु हुनुभयो, हामी सबैका महागुरु, उहाँको चरणमा श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण, उहाँबाट आशीर्वाद लियौँ आजको दिनमा। जसरी सद्गुरु महाराजले साधना गरेर राज्यलाई जिउँदै यी संसारमा राज्य शरीर छोडेपछि पाउने तत्त्व होइन, राज्यलाई त जिउँदो हुँदै यी इतही बैठे घर जागे धाम, त्यो अनुभव गर्ने तत्त्व हो। त्यो आशीर्वाद हामीलाई प्राप्त होस् भन्दै महागुरुको चरणमा सबैले प्रणाम गरौँ। अन्तमा हामी चौपाई दोहोऱ्याउँ। बोलो श्री कृष्ण कन्हैया लाल की। श्री महामती कहे साथ जी,
साथ जी,
ये अपनी बुनियाद,
अपनी बुनियाद,
अब तुम्हें आगे कहूँ,
अब तुम्हें आगे कहूँ,
ताको करो याद,
ताको करो याद,
ताको करो याद।
ताको करो याद।
बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, बोलो श्री प्राणनाथ प्यारे की, श्री लालदास जी महाराज की, श्री मदवित्तक साहब की, श्री तीनों पुरी धाम की, गुरुजी श्री 108 मंगलदास जी महाराज की, परमहंस महाराज श्री जुगलदास महाराज की, जगत गुरु आचार्य श्री 108 कृष्णमणि जी महाराज की, समस्त सुंदर साथ की प्रणाम।
दास जी महाराज की, श्री मंगलदास जी महाराज की, सम्पूर्ण सुन्दर साथ की। आदरणीय भक्तवृन्द, सुन्दर साथजी, आज दशौं दिनको पावन प्रसङ्गको हामी अन्तिम घडीमा छौँ। बहुत आनन्दले, बहुत प्रेमले, बहुत भावको साथ आजको पनि हाम्रो प्रसङ्ग लगभग समापन भइसकेको छ। सुन्दर साथजी, सम्पूर्ण श्रोतावृन्द, दर्शकवृन्द, सम्पूर्ण आयोजक परिवार, सम्पूर्णको तर्फबाट यति मिठो पावन प्रसङ्ग हामी बीच राखिदिनु भएकोमा कृत्य कृत्य हुँदै सबैको तर्फबाट म प्रेम प्रणाम अर्पण गर्दछु। प्रणाम। आजको दिन विशेष दिन, हामीले शुभारम्भमा पनि भनेको थियौँ, आजको दिन विशेष कार्यक्रम रहेको छ। अब यो विशेष दिनलाई हामीले पनि अलिकति विशेष चाहिँ बनाउनै पर्छ। महागुरुको जन्मस्थान जुन यो पकरबास, रामेछाप जिल्लाको पकरबास नेपालमै भएको थियो। अनि त्यहाँ पनि केही कार्य गरौँ भनेर बाइजीराज समितिले नै अलिकति अग्रसरता लिएको छ। अग्रज हाम्रा बाइजीराज समितिका पदाधिकारी साथीहरूले त्यहाँ केही कार्यक्रम पनि शुभारम्भ गरिसक्नु भएको छ। यसै सिलसिलामा थोरै आफ्नो भावसहित यो विषयलाई थोरै प्रकाश पारिदिनु हुनको निम्ति भर्खरै अन्तर्राष्ट्रिय बाइजीराज सङ्घका नवनिर्वाचित अध्यक्ष हाम्रो प्रिय सखी शारदा शर्मा पुडासैनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलिकति यो विषयमा प्रकाश पारिदिनको लागि सम्पूर्णले तालीले सम्मान गरिदिनु होला। प्रणाम।
सिंहासनमा विराजमान साक्षात राजश्यामाजीलाई स्मरण गर्दै यहाँहरू उपस्थित हामीलाई एक महिनाव्यापी यस वितक चर्चाको रसपान गराउँदै आउनुहुने पूज्य साध्वी गोपिका गुरुमा, हाम्रो मीरा सखी सङ्गीतमा तबलामा हुने भाइ, हाम्रो क्यामेराम्यान भाइ र यहाँ उपस्थित हुनुहुने हजुरहरू सम्पूर्ण राज्यका अङ्गनाहरू, हजुरहरू सबैका चरणमा प्रणाम टक्र्याउन चाहन्छु। प्रणाम। हाम्रो महासचिवज्यूले पनि भनिसक्नु भएको छ र हामीलाई गुरुमाबाट पनि, हामीले गुरुमाको मुखारबिन्दबाट पनि अघि हामीले सुनिसकेका छौँ। आज महागुरु मङ्गलदास गुरुजीको पनि गुरुजी महागुरुको आज तिथि र हामी अघि भर्खर महासचिवज्यूले भन्नुभयो काठमाडौँबाट 3 घन्टा मात्रै पर रामेछापको पकरवास भन्ने स्थानमा मङ्गलदास गुरुजीको जहाँ सरी हाम्रो महागुरु पीताम्बर दास महाराजजी ढुङ्गेल परिवारको हुनुहुन्थ्यो। महाराजजीको जन्मथलो जहाँ उहाँ जन्मिनु भएको थियो त्यो जन्मिएको स्थान घर अलिकति भग्नावशेष भत्किएको ठाउँ, त्यहाँबाट चाहिँ हामीलाई उहाँको छैटौँ पुस्ता सन्ततिले हामीलाई 2 आना जग्गा, जहाँ जुन स्थानमा गुरुजीको जन्म भएको थियो त्यो स्थानको 2 आना जग्गा चाहिँ उहाँहरूले हामीलाई भूमिदान गर्नुभयो। यसको लागि हामीले एउटा बाईजुरा समितिको हामी अगुवाईमा नै एउटा छुट्टै श्री 108 पीताम्बर निजानन्द आश्रम भनेर हामीले एउटा संस्था दर्ता गरेका छौँ र त्यसमा हाम्रो बाईजुरा समितिकै अगुवाईमा हामीले त्यो संस्था दर्ता गरेर अनि त्यो जमिन हामीले लिनको लागि, अब जमिन त कहीँ न कहीँबाट त लिनु पर्यो, कसै न कसैकोले त लिनु पर्यो जग्गा भनेर हामीले चाहिँ त्यो जमिन उहाँहरूले 2 आना दिनुभयो। त्यसपछि बाँकी 2 रोपनी 6 आना जमिन चाहिँ हामी सम्पूर्ण बाईजुराजका साथीहरू अनि भक्तजन सुन्दर साथीहरूबाट हामीले रकम सङ्कलन गरेर अहिले हाम्रो त्यो जमिन 2 रोपनी 2.5 रोपनी जमिन छ। त्यसमा चाहिँ हाम्रो बाईजुराज महिला समितिबाट पनि 5 लाख रुपियाँ सहयोग स्वरूप हामीलाई त्यो जमिन खरिद गर्दाखेरि सहयोग भएको छ र विभिन्न दाताहरूबाट पनि सहयोग भएर हामीले त्यो जमिन लिएका छौँ। र अब सँगै अब हाम्रो चाहिँ लक्ष्य अघि हाम्रो महासचिवज्यूले भनिहाल्नुभयो, हामीले चाहिँ एउटा जसरी अहिले हजुरहरूलाई थाहा छ हाम्रो नौतन धाममा शिविर हुन्छ, नजिकै छ, त्यहीँ यस्तो एउटा त्यस्तै खालको शिविर अलिकति पर काठमाडौँबाट पर अलिकति रमणीय स्थानमा गएर केही शिविर गर्नको लागि भनेर त्यो चाहिँ अब त्यो गुरुकुलम जस्तो खालको हामीले त्यसको लागि त्यस्तो उद्देश्य राखेका छौँ। र स्थानीय सरकारसँग पनि हामीले अलिकति त्यहाँ जग्गा बारबेर गर्नको लागि चाहिँ हामीले निवेदन हालेका छौँ। सायद उहाँहरूले ओके गरिसक्नु भएको छ, तर कति दिनुहुन्छ अब अहिले हातमा नपरुन्जेल यति नै हुन्छ भन्ने थाहा भएन। र त्यो सँगै अलिकति जग्गा 3 रोपनी जग्गा फेरि आइराखेको छ। त्यो 3 रोपनी जग्गा चाहिँ बिक्रीमा आएको हुनाले त्यो जग्गा फेरि हामी लिएर त्यहाँ चाहिँ हामीले ठुलो एउटा गुरुकुलम ताकि 8 दिन, हप्ता दिन, 10 दिनको गुरुकुलम चाहिँ हामी सञ्चालन गर्ने, केही तालिमहरू शिविरहरू गर्दाखेरि चाहिँ त्यहाँ गएर गर्ने भन्ने उद्देश्यले यो एउटा जमिन लिएको छ। र एउटा यसरी चाहिँ हामीलाई ढुङ्गेल परिवारमा एउटा जन्मिनु भएर उहाँहरूको फेरि कस्तो छ, उहाँ महागुरुको सन्ततिमा कोही पनि सुन्दर साथ हुनुहुन्थेन, गुरुजी अकेला सुन्दर हुनुभयो। गुरुजीले जुन अब सायद मेरो विचार दयालदास महाराजजी बाट तारतम मन्त्र लिएर गुरुजी चाहिँ पुग्नुभयो। अनि हजुरहरूलाई एउटा कुरा जानकारी गराएँ मैले, हजुरहरू महामङ्गलपुरी धाम सुरत त पुग्नु भएको छ अवश्य पनि, धेरैजना पुग्नु भएको होला। सुरतको जहाँ सूर्यनारायण महाराजजीको अहिले गादी, सूर्यनारायण महाराजजी हुनुहुन्छ नि गादीपति, त्यो मन्दिर हाम्रो पीताम्बर दास महाराजजी गुरु महागुरुजीबाटै त्यो मन्दिर बनेको हो। यो मैले हजुरहरूलाई जानकारी गराएँ। त्यस कारणले उहाँ धेरै ठुलो गुरु हुनुहुन्छ र उहाँको परिवारलाई जुन सायद हाम्रो यो सिन्धुलीको कालीमाटीमा आजभन्दा 2-3 वर्ष अगाडि 108 पारायण भएको थियो। हजुरहरू कति त त्यहाँ उपस्थिति पनि हुनुभएको थियो होला सिन्धुलीको कालीमाटीमा। हो, त्यसै गरेर मैले यस्तै बोल्ने क्रममा मञ्चबाट बोल्दाखेरि त्यहाँ चाहिँ हाम्रो राङसालीको गुरुजी हुनुहुन्थ्यो नारायण स्वामी महाराजजी। उहाँले जब त्यहाँ मैले त्यो भनिसकेपछि भोलिपल्ट बिहान खोज्दै खोज्दै उहाँ चाहिँ गुरुजीको आश्रम जुन जन्मथलो पुग्नुभयो, उहाँको सन्ततिलाई भेट्नुभयो र लिएर आफैले साथमा लिएर आएर दुईजनालाई चाहिँ उहाँले तारतम मन्त्र दिएर फेरि पुर्याइदिनु भयो। र अहिले चाहिँ महागुरुको सन्तति छैटौँ सन्तति दुईजना चाहिँ सुन्दर साथ हुनुभएको छ। यो भर्खर 2-3 वर्ष अगाडि मात्रै हो। त्यस कारणले पनि आज हामीले अब यो आजको जुन महागुरुको यो तिथिमा राङसालीमा पनि भव्य कार्यक्रम भइरहेको छ, मुक्तिधाम इटरीमा पनि एकदमै ठुलो भव्य कार्यक्रम भइरहेको छ र आज महागुरुलाई हामीले स्मरण गर्दै महागुरुको पुण्यतिथिमा उहाँहरूलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। र यसै गरी यो हामीले हाम्रा गुरुजनहरूलाई अघि गुरुमाले भन्नुभयो जस्तो हामीले जिउँदो हुँदा पनि प्राप्त गर्नुपर्छ। उहाँ त अब धेरै अगाडिको हुनुहुन्थ्यो, तैपनि उहाँका इतिहासहरू धेरै ठुला छन् र हामीले गुरुजीलाई आज यसरी स्मरण गरौँ। भन्दै भन्दै अघि मलाई साथीले भनिहाल्नुभयो अन्तर्राष्ट्रिय अध्यक्ष भनेर भर्खरै मात्रै हाम्रो पश्चिम बङ्गाल सिलिगुडीमा अन्तर्राष्ट्रिय स्तरको बाईजराज महिला सम्मेलन भएको समिति सम्मेलन भएको थियो। त्यसबाट हामीलाई गुरुजीको नेतृत्वमा जुन यो सम्मेलन भयो र पक्कै पनि उहाँले केही दूरदर्शिता देख्नुभयो होला र नेपालबाट पनि हामी म लगायत चाहिँ हामी 7जनालाई चाहिँ त्यो अन्तर्राष्ट्रिय बाईजराज समितिमा हामी पनि सदस्य हुने, अब अध्यक्ष म अध्यक्ष छु, त्यसै गरेर बिन्दु घिमिरे उपाध्यक्ष हुनुहुन्छ, सुनिता भट्टराई सचिव हुनुहुन्छ, यहाँ सविता सखी सदस्य हुनुहुन्छ, त्यसै अनि निर्मला थापा सदस्य, शारदा मैनाली सदस्य र एकजना सांसद हुनुहुन्छ सबिना बजगाई, उहाँ सदस्य गरेर हामी 7जना, उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ सबिना बजगाई। र पक्कै पनि गुरुजीमा त्यो दूरदर्शिता थियो, पक्कै पनि नेपालका दिदीबहिनीलाई एउटा के यस्तोमा राखिदियो भने पक्कै यो जुन हाम्रो समाजमा एक मालामा उनिएर जाने जुन हाम्रो उद्देश्य छ, प्रेम, सद्भाव, भाइचाराको, यो चाहिँ पक्कै पनि यो हामी एउटै मालामा उनिएर जान्छौँ र सद्भाव र प्रेमले भरिपूर्ण हुन्छ भन्ने उद्देश्यले सायद यो अन्तर्राष्ट्रिय बाईजराज सङ्घ गठन भएको हो। र यो बाईजराज सङ्घ अहिले नेपाल र भारतमा मात्रै छ भने अब तुरुन्तै म केही यो जन्माष्टमी ताका म पनि बाहिर जाँदैछु, गुरुजी पनि जानुहुन्छ। त्यसपछि हामीले अस्ट्रेलिया, अमेरिका, क्यानाडा र बेलायतबाट पनि सदस्यहरू एक एकजना राखेर यो समितिलाई हामी पूर्णता गर्नेछौँ। र अन्तर्राष्ट्रिय समिति बाईजराज सङ्घको मुख्य उद्देश्य भने सम्पूर्ण मातृशक्तिलाई एकत्रित गर्ने, मातृशक्तिले यो समाजमा हाम्रो निजानन्द सम्प्रदाय धर्मको प्रचार प्रसार र एकता, भाइचारा र एउटै मालामा उनिने, पक्कै पनि उनिएर लान सक्नेछ बाईजराज यो महिला दिदीबहिनी मातृशक्तिले भन्ने उद्देश्यले यो समिति गठन भएको छ। भन्दै भन्दै हजुरहरू सबैमा समय आज धेरै गइसकेको छ, लगभग 4 पनि बज्न आँटिसकेको छ र यो अन्तर्राष्ट्रियको उद्देश्य मैले यहाँहरू माझ राखेँ। बिस्तारै बिस्तारै विभिन्न कार्यहरू यसले समाज र धर्मका लागि कार्यक्रमहरू गर्दै जानेछ र हजुरहरू सबैको साथ र सहयोगको पनि हामीले अपेक्षा राखेका छौँ। र आज महागुरुलाई स्मरण गर्दै गर्दै मेरा भनाइहरूलाई यहीँ पूर्ण विराम दिन चाहन्छु। श्री परमहंस महागुरु पीताम्बर दास महाराजजी की जय। गुरुलाई स्मरण गर्दै प्रणाम टक्र्याएँ, प्रणाम।
जान्न पायौँ। पक्कै पनि हजुरहरूले पनि मनन चिन्तन गर्नुहुनेछ यो विषयमा। यहाँ केही सेवाहरू आएको छ, म सेवा यहाँ वाचन गर्ने अनुमति चाहन्छु। आजको भण्डारा सेवा गर्नुहुने सुन्दर साथीहरू हजुरहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध छु। गोमा खड्का भोजन सेवा, यसै गरी सुनमाया श्रेष्ठ, हजुरले पनि भोजन सेवा र रिता केसी हजुर तिनैजना अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले जसको नामले आज मिलेर गर्नुभएको छ, उहाँहरू तिनजना परिवार हुनुहुन्छ, एउटै परिवार पनि होइन होला सायद, भनौँ न एउटा मौका मिलो यहीँ जोडिनु भएको छ। र आजको एकदमै पुण्यतिथि, महागुरुको पुण्यतिथिमा उहाँहरूले भोजन सेवा अर्पण गर्नुभएको छ। मैले जसको नाम लिएँ हजुरहरू आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोमा खड्का सायद बुवा पनि हुनुहुन्छ होला। ल बुवालाई सल ओढाइदिनु हुन अनुरोध गरेँ। छोरीले बुवालाई सम्मान गर्नुभयो, कति राम्रो संस्कार है। ल धेरै धेरै धन्यवाद। बुवालाई पनि सुस्वास्थ्य दीर्घायुको कामना। सुनमाया श्रेष्ठ हजुर हुनुहुन्छ त? हुना केसरी हजुर हो? हुना केसरी